पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे मै के छ।
पुस सकिने लाग्दा पनि युकेमा लोसारको चहल पहल अझ बाँकी नै छ भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले माघे सङ्क्रान्ति मेलामा यसरी मचाए युकेमा धमाका। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको युकेको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल यो जोडी यति बेला युकेमा रमाइरहेको छ। नयाँ साल 2026 को मेलामा युके पुगेका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ साथैमा लोसार कार्यक्रम पनि बोकेर नेपालबाट युके पुगेका थिए। त्यसै क्रममा गायक चिज र गायिका निर्जला गुरुङले पुस सकिने लाग्दा पनि नेपालबाट आएको यो चहल पहल अझै पनि सकिएन लोसार कार्यक्रमको भन्दै यसरी फेसबुकबाट उहाँ बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी धन्यवाद समेत गरेका छन्। पुस सकिनै लाग्दा पनि युकेमा लोसारको चहल पहल अझै बाँकी नै छ। अवसरको लागि सम्पूर्ण बागेता तामु समाज जतिप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले युकेमा मचाएको धमाकासँगै यसरी फेसबुकबाट नै दर्शकहरूलाई धन्यवाद प्रकट गर्न भ्याएका हुन्। केही नाचेका तस्बिर समेत यति बेला सामाजिक सञ्जालमा गायक चिज र निर्जला गुरुङको चर्चा पनि चुलिएको छ। के साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडी जस्तै रियलमा जोडी जम्ला त? सबै जानकारी भने फेसबुकमाको कमेन्टबाट सबैले छोडिराख्नु भएको छ। तपाईहरुको पनि जानकारी, तपाईहरुको मनमा लागेको पनि प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सनुहोला। धन्यवाद।